राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनका सम्बन्धमा आयोजित यस विपद संवाद कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखज्यू, गृह मन्त्रालय अन्तर्गत विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुखज्यू, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका पदाधिकारी ज्यूहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, सुरक्षा निकायका विपद हेर्ने प्रमुखहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस महत्त्वपूर्ण बैठकमा तपाईहरू सबैलाई सर्वप्रथम हार्दिक स्वागत गर्दछु। शीतलहर र हिमपात जस्ता बहुआयामिक तथा उच्च जोखिमयुक्त प्राकृतिक प्रकोपलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी गरेको छ। यी कार्ययोजनाको प्रमुख उद्देश्य सबै सरोकारवालाको समन्वय, सहकार्य र सहभागितामा शीतलहर र हिमपातबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नु रहेको छ। यी कार्ययोजनाहरूको कार्यान्वयनका सन्दर्भमा आजको छलफल अत्यन्तै महत्त्वपूर्ण छ, किनकि सुरक्षा, जीविकोपार्जन, स्वास्थ्य सेवा लगायतका सूचकहरूमा यी प्रकोपले गहिरो प्रभाव पार्ने गरेका छन्। यस सन्दर्भमा हामी सबै एकै आवाजमा प्रतिबद्ध हुनुपर्छ कि मानव जीवन र सम्पत्तिको सुरक्षा हामी सबैको साझा उत्तरदायित्व हो। प्राधिकरणको नेतृत्वमा तयार भएको कार्ययोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तह, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायतको एकीकृत भूमिका रहन्छ। शीतलहर र हिमपातको पूर्व तयारी र प्रतिकार्य एक राष्ट्रिय चुनौती पनि हो। कार्ययोजना कार्यान्वयनका लागि बजेट लगायतका स्रोत साधनको व्यवस्थापन, संस्थागत क्षमता विकास, सरकारवाला सबै निकायहरूबीच प्रभावकारी समन्वय, सहकार्य र सञ्चार एवं जोखिममा रहेका समुदायमा पूर्व अनुमान तथा पूर्व सूचनाको पहुँच पुर्याउँदै प्रारम्भिक चेतावनी, सुरक्षित आश्रय, राहत तथा उद्धारको नेतृत्व गर्नुपर्ने आवश्यकता रहेको छ। सहभागिता, समन्वय र स्पष्ट रूपमा भूमिका निर्वाह नै दिगो सङ्कट व्यवस्थापनको आधार हो। शीतलहर र हिमपात पूर्व अनुमानयोग्य घटना हुन्। पूर्व अनुमान र प्रारम्भिक चेतावनीको प्रणालीको वैज्ञानिक सुदृढीकरण गर्नु आवश्यक छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र पूर्व सूचना radio, TV, SMS, social media, स्थानीय चेतावनी संयन्त्र लगायतका माध्यमबाट जोखिमयुक्त वर्ग, क्षेत्र र समुदायलाई समयमै पुर्याउन आग्रह गर्दछु। शीतलहर र हिमपातले विशेष गरी वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग, हिउँदमा अस्थायी आश्रयस्थलमा बस्ने व्यक्तिहरूमा बढी असर पर्ने गर्दछ। सङ्कटासन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। स्वास्थ्य सेवा शीतलहर र हिमपातको प्रत्यक्ष प्रभाव क्षेत्र हो। स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न अनुरोध गर्दछु। न्यानो कपडा, आगोका सुरक्षित स्रोत, तातो खाना र पोषणयुक्त आहारले हिउँदका जोखिम घटाउँदछ। विशेष गरी सास फेर्न कठिनाई, निमोनिया, हाइपोथर्मिया आदिको उपचारका लागि तत्काल उपलब्ध औषधि र जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्दछु। प्रत्येक स्थानीय तहले शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीयकरण, सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, विद्यार्थी र वृद्ध वृद्धाहरूको विद्यालय तथा सामुदायिक सुरक्षा योजना, न्यानो पोसाक, ओछ्यान र सामग्रीको पूर्व भण्डारण जस्ता उपायलाई अनिवार्यताको रूपमा अपनाउनु पर्दछ। यसतर्फ विशेष ध्यान दिन सबै स्थानीय तहलाई अपिल पनि गर्दछु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय स्वयंसेवकलाई सधैँ तत्पर राख्नुपर्दछ। सरकार एक्लैले यो चुनौती व्यवस्थापन गर्न सक्दैन। राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घीय निकाय, विकास साझेदार, सञ्चार जगत, स्थानीय समुदाय, नागरिक समाज, निजी क्षेत्र लगायत हरेक क्षेत्रमा बलियो साझेदार हुन सक्दछन्। सहकार्यका लागि क्लस्टर प्रणाली अवलम्बन गर्नुपर्छ। राहत स्टक, जीवनरक्षक सामग्री, न्यानो कपडा र खाद्यान्न भण्डारणमा साझेदारितालाई प्रोत्साहन गर्न जिम्मेवार तथा सहयोगी सबै निकायलाई अनुरोध गर्दछु। अर्को ठूलो चुनौती हो घटनाको तत्काल प्रतिकार्य गर्नु। शीतलहर, हिमपातले सडक अवरुद्ध गरेको अवस्थामा हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई ढुवानी, विद्युत र सञ्चार अवरुद्ध हुँदा ब्याकअप ऊर्जा स्रोत जस्ता व्यवस्थाहरू पूर्व तयारीमै गर्न मन्त्रालय, प्राधिकरण, नेपाली सेना, पर्यटन बोर्ड, निजी हेलिकप्टर कम्पनीहरू, Himalayan Rescue Association, Nepal Trekking Agency Association, Nepal Mountaineering Association, Nepal National Mountain Guide Association लगायतका जिम्मेवार तथा सहयोगी सबै निकायलाई निर्देश तथा अनुरोध गर्दछु। पछिल्लो अवधिमा हिमाली तथा उच्च पहाडी क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ, जुन सुखद पक्ष हो। तर पर्याप्त पूर्व तयारी, हिमपात तथा अत्यधिक चिसोको यथेष्ट सुरक्षा प्रबन्ध नगरी एवं आपतकालीन अवस्थामा अत्यावश्यक हुने औषधि लगायतका सामग्री नलिई हिमाली तथा उच्च पहाडी क्षेत्रको पदयात्रामा जाँदा ज्यान जोखिममा परेको तथा लेक लागेर मृत्यु भएका घटनाहरू बढ्न थालेका छन्। हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातका कारण अत्यधिक चिसो हुने तथा अन्य जोखिम उत्पन्न हुन सक्ने भएकोले पदयात्रा वा पर्वतारोहणमा जाँदा विशेष सतर्कता, सावधानी अपनाउन पदयात्री लगायत सम्बन्धित सबैलाई हार्दिक अपिल गर्दछु। घरको बनावटदेखि कपडा, ऊर्जा व्यवस्थापनदेखि स्थानीय खाद्य भण्डारणसम्मको विषयमा स्थानीय क्षमता अभिवृद्धि जरुरी छ। किसान, शिक्षक, स्वास्थ्यकर्मी, स्वयंसेवक र सुरक्षाकर्मीलाई निरन्तर तालिम, अभ्यास, ड्रिल आवश्यक छ। हरेक वर्ष पुनरावलोकन, सिकाइ आदान प्रदान र कार्ययोजना अद्यावधिकमा ध्यान दिइने प्रतिबद्धता व्यक्त गर्दछु। हामी सबै एकै लक्ष्यका लागि यहाँ छौँ। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउनु नपरोस्, देशको चालु विकास प्रक्रिया अवरुद्ध नहोस्, यसका लागि सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, दात्री संस्था र नागरिक समाज सबैको सहकार्य, प्रतिबद्धता र समर्पणको अपेक्षा गरेको छु। अन्त्यमा पुनः सबैलाई धन्यवाद दिन चाहन्छु र हामी सक्रिय रूपमा कार्यान्वयनमा लाग्ने प्रतिबद्धता प्रकट गर्दछु। धन्यवाद।